हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को जुन सर्ट स्टोरीबाट हामीलाई चाहिँ 2 मार्क्समा आउन सक्ने सम्पूर्ण क्वेसनहरू मध्येका चाहिँ जुन 7वटा एकाइ छन् यसमध्ये चाहिँ मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रत्येक एकाइबाट चाहिँ एक घण्टा चाहिँ क्वेसनहरू लिएको छु। अब हामी यो क्वेसनहरूतर्फ हेर्न जान्छौँ। अब यदि यो क्वेसन 100% आउँछ भन्ने त छैन, तर इक्जामको दृष्टिकोणले यो आउन सक्ने सम्भावना चाहिँ बढी छ, किनभने यी भएका क्वेसनहरू एक त हाम्रो ओल्ड is गोल्डमा पनि पाउन सकिन्छ, अब बुकमा त हुने नै भए र यो क्वेसन चाहिँ आउँछ कि जस्तो लागेर मैले प्रत्येक युनिटबाट चाहिँ एउटा लिएको छु। अब हेरौँ, यदि हजुरलाई यो क्वेसन चाहिँ जुन लङ क्वेसनमा आयो भने पनि हाम्रो हल्का आइडिया चाहिँ यसैबाट आउँछ भने बाँकी सर्ट क्वेसनको लागि त मैले यसभन्दा अगाडि भिडियो बनाएको थिएँ कसरी लेख्ने, क्वेसनले जे भनेको छ त्यसैमा नै आधारित भएर लेख्ने हो, त्यो कुरा समस्या हुँदैन। भनिसकेपछि हाम्रो वास्तविक एन्सर चाहिँ के हो त्यो हेरौँ है त। ल, अब यदि यो इक्जाममा आएन भने पनि यो जुन नेभरबाट चाहिँ मैले यो कुरा बुझेको थिएँ भनेर हजुरले बुझ्नु होला। अब आउन पनि सक्छ, के थाहा, हेरिहालौँ है त। ल, why did the young man begin to weep at the end of the story? स्टोरीको अन्त्यमा चाहिँ त्यो यङ म्यान किन रोयो? अब यदि समरी जो थाहा छैन भने हजुरले चाहिँ हेर्न सक्नुहुन्छ, मैले भिडियो सबैका लगभग सम्पूर्ण समरी बनाइसकेको छु, जुन यो भिडियोको अन्तिममा मैले प्लेलिस्ट स्क्रिनमा नै राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। ल, अनि डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ। ल, किन रोयो भन्ने कुरा मैले यहाँ डिस्क्राइब गरिरहनु पर्दैन, मैले सर यो पढिहाल्छु, त्यसपछि हामी कुरा गर्छौँ। जस्तो at the end of the story, the young man began to weep because of the love, care and concern of the neighbors towards them. किनभने जुन नेबरको लभ, केयर र कन्सर्न को कारण, त्यो तिनीहरूप्रतिको चाहिँ त्यो लभ केयरको कारणले गर्दा नै त्यो जब थाहा हुन्छ, उसलाई रियलाइज हुन्छ, त्यसपछि बल्ल के हुन्छ, त्यो रुन थाल्छ। अनि अर्को कुरा के छ भने all the neighbors cheered for their new baby. सबै जति पनि त्यहाँ भएका नेबरहरू छन् तिनीहरू चाहिँ के हुन्छन् भन्दा चिर भनेको अलिकति चाहिँ खुसी हुन्छन् भनेर बुझौँ न। The young man realized their valuable cooperation and his misunderstanding at the beginning of the arrival. र अब यहाँ के बुझ्यो भने आगमन, तिनीहरूको जब आगमन हुन्छ नि, त्यो आगमनको सुरुमा चाहिँ गलत बुझाइ र त्यो नेबरहरूको चाहिँ भ्यालुएबल कोअपरेसनको कारणले गर्दा अनि त्यो मूल्यवान सहयोग सहकार्यको कारणले गर्दा पनि ऊ रोएको। अनि अर्को कारण पनि छ, त्यो कुरा थाहा पाइसकेपछि the young man change his perception, उसले आफ्नो धारणा नै चेन्ज गरिदिन्छ। When the young man found his neighbor with love, care and happiness, जब चाहिँ त्यसले कसले भन्दा यङ म्यानले चाहिँ जब नेबरको लभ, केयर र ह्याप्पिनेस जब थाहा पाउँछ त्यसपछि he could not control himself, उसले आफूलाई कन्ट्रोल गर्नै सक्दैन एन्ड बिगेन टु विप, रुन थाल्छ भनेर यो लेखियो। किन रोयो भन्ने कुरा त क्लियर भयो। अनि अब यसबाट चाहिँ हाम्रो यो अन्तिममा जुन नेबर सम्बन्धी क्वेसन आयो भने अन्तिममा बिचतिर हजुरले राख्न सक्नुभयो। हामीले बुकभन्दा बाहिरको कुरा राख्न सकिएनौँ, तर 5 नम्बरमा बुकको क्वेसन चाहिँ त्यो क्वेसन के सम्बन्धी छ त्यसमा केन्द्रित भएर जस्तो क्यारेक्टर भुल्न भएन भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नु पर्यो है त। ल, अनि दोस्रो भनेको चाहिँ यो अ रेस्पेक्टेबल वुमनबाट ल्याएको छु। अब यसमा चाहिँ हामीले हेरौँ, मैले चाहिँ how does the Gaston disagree with his wife on Gouvernail character भन्छ। अब गभर्नेलको जुन चरित्र छ नि, उसको चरित्रमा चाहिँ जुन ग्यास्टन उसको श्रीमतीको धारणाप्रति चाहिँ ग्यास्टनले डिसएग्री गर्छ, ऊ सहमत छैन। किन छैन त? किनभने ग्यास्टन नो that, उसलाई त थाहा छ नि कि उसको फ्रेन्ड चाहिँ कस्तो छ। गभर्नेल भनेको ऊ चाहिँ एउटा फ्रेन्डली हो, टकेटिभ हो, अनि अब यसैमा पनि फन्नी इन्ट्रेस्टिङ भन्न सकिन्छ। बट तर एट his home, उसको घरमा चाहिँ उसको श्रीमतीले के गरेकी छे भने रिपोर्ट गरेकी छ कि उसलाई कि गभर्नेल वाज not friendly, ऊ फ्रेन्डली पनि थिएन, टकेटिभ पनि छैन र इन्ट्रेस्टिङ गाई पनि छैन भनेर उसले चाहिँ के गरेकी छे भन्दा रिपोर्ट गरेकी छे। त्यसपछि ग्यास्टनले के गर्छ भने forces his wife to believe that, उसलाई चाहिँ विश्वास गर्न बाध्य बनाउँछ कि Gouvernail is respectable and friendly person, Gouvernail एउटा चाहिँ रेस्पेक्टेबल र फ्रेन्डली पर्सन नै हो भनेर विश्वास गर्न बाध्य बनाउँछ। अनि अर्को छ He explained that he has many good qualities, so she should not. उसले चाहिँ के भनेर पनि एक्सप्लेन गर्छ भने उसँग चाहिँ धेरै राम्रा गुणहरू छन्, त्यसैले चाहिँ जुन she should not treat him badly, त्यसैले चाहिँ उसलाई जुन नराम्रो व्यवहार चाहिँ नगर, ब्याडली भनेको खराब व्यवहार चाहिँ नगर भनेर चाहिँ त्यहाँ भन्यो। त्यसपछि Gaston does not agree to his wife own Gouvernail character भनिसकेपछि किन रहेछ भन्ने कुरा त थाहा भयो नि हामीलाई, किनभने ऊ चाहिँ फ्रेन्डली र टकेटिभ छैन भनेर चाहिँ उसको श्रीमतीले उसलाई चाहिँ रिपोर्ट गरेकी थिए। तर उसलाई थाहा थियो कि ग्यास्टनलाई थाहा थियो कि गोभर्नेल भनेको एउटा रेस्पेक्टेबल, सोसिएबल, फ्रेन्डली पर्सन हो, त्यसैले ऊ डिसएग्री गर्छ अथवा डज not agree, उसले चाहिँ एग्री गर्दैन, सहमत हुँदैन। ल, यो पनि एउटा चाहिँ हल्का समरीसँग जुन समरी बुझ्नको लागि के थियो भन्ने हल्का जानकारी, क्यारेक्टरहरूको कुन कुन थिए भन्ने कुरा त थाहा भइहाल्यो नि त। यदि यो क्वेसन नआए, अब आयो भने त झन् सजिलो भयो। अनि अर्को क्वेसनले के भनेको छ भने how did the community celebrated जुन राकेश सक्सेस, यो चाहिँ मैले यसभन्दा अगाडि क्वेसन ल्याएको थिएँ नि जुन मोडल क्वेसन, त्यसबाट पनि हजुरले यही क्वेसन आएको थियो, त्यहाँ हेर्नुभएको भए त्यो पनि थाहा हुन्छ। ल, अब चाहिँ कम्युनिटीहरूले चाहिँ जुन राकेशको सफलतामा चाहिँ कसरी चाहिँ उत्सव मनाए, सेलिब्रेट गरे भन्छ। अब जस्तो कि the community celebrated Rakesh success in a grand way, भव्य तरिकामा गरे कि। The people of the community gather at Rakesh home, पिपुलहरू चाहिँ के गरे भन्दा त्यो जुन राकेशको घरमा जम्मा भए र तिनीहरूले चाहिँ congratulated Rakesh as well as his family member, राकेशको परिवार र उसलाई चाहिँ के गरे, कङ्ग्रेचुलेसन दिए, बधाई दिए भन्ने कुरा यहाँ हेरियो। अनि they celebrated the day as a festival with sound and colour, sound र कलरसँग चाहिँ उनीहरूले त्यो दिनलाई एउटा चाहिँ पर्वको रूपमा चाहिँ मनाए भन्छ। अनि अर्को भनेको छ they also decorated the home and gave Rakesh gift, तिनीहरूले चाहिँ राकेशको घर पनि सजाए, त्यसपछि राकेशलाई गिफ्ट पनि दिए। त्यसपछि the Verma family provided delicious halwa and a mithai bake in a desi ghee। ल, अनि अब देशी घिमा चाहिँ पकाएका चाहिँ मिठाईहरू अनि अब हलुवाहरू चाहिँ उनीहरूले चाहिँ प्रदान गरेर एउटा आइडिया यहाँ के छ भने कुनै कुनै कन्डिसनमा यदि त्यो नेपाली मिनिङ जुन हामीले चाहिँ यसरी जुन हलुवा भनेर यसरी लेखिन्छ नि, रोमनमा लेखिन्छ भने यसरी चाहिँ हजुरले यो चाहिँ माथिबाट कमा लाउनु होला, इन्भर्टेड कमा। ल, भनिसकेपछि बेक इन देशी घी भइहाल्यो। All the people were happy and proud with Rakesh achievement, राकेशको सफलतामा सबैजना खुसी भए अनि उपलब्धिमा। अनि they made it like a carnival with music and light, र म्युजिक र लाइटसँगको चाहिँ एउटा मेलाको बनाए त्यो दिनलाई, त्यो चाहिँ एकदमै भव्य तरिकामा बनाए भन्ने कुरा छोड्नु भएन। अब मैले भनेको थिएँ नि के हो एन्सर, त्यो सुरुमै लेख्ने कि कसरी भन्दा एउटा भव्य तरिकामा भनेर थोरै एन्सर त आयो नि। त्यसपछि अब जातकले पनि यसो गर्नुहुन्छ, यसरी राइट दिनुहुन्छ। अब यतिको लेखिसकेपछि त कम्तीमा दुईटा आउँछ होला जहाँसम्म, अब 2 मार्क्स यही हो, अब कति आउँछ त्यो कुरा चाहिँ अब जहाँसम्म आउला भनौँ न। ल, अनि अब अर्को क्वेसन चाहिँ हामी ट्रेजर इन the फरेस्टबाट आयौँ है त। अब यसमा फेरि के छ भने how did Ivan and Hooker knew about the treasure, ट्रेजरको बारेमा चाहिँ उनीहरूलाई कसरी थाहा भयो त, खजनाको बारेमा चाहिँ कसरी थाहा भयो, यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट क्वेसन नै हो। जहाँसम्म के थाहा आइ पो हाल्छ कि आयो भने त 2 मार्क्स त यहाँबाट पनि आयो नि। ल, अब हेरौँ कि जुन जङ्गलमा खजना छ भन्ने कुरा चाहिँ उनीहरूलाई कसरी थाहा भयो त भन्दा Ivan and Hooker knew about the treasure in the forest, फरेस्टमा चाहिँ उनीहरूलाई थाहा भयो जब they were looking for something, जब तिनीहरूले केही हेरेका थिए, त्यहाँ के हेरेका थिए भन्ने कुरा अब लेख्ने कि जस्तो a group of Chinese men were hiding behind some tree in the forest, फरेस्टमा चाहिँ ती चाइनिज म्यानहरू के गरेका थिए भन्दा केही रुखहरूको पछाडि चाहिँ लुकिरहेका थिए। When they happen to hear about lost Spanish treasure, जब तिनीहरूलाई चाहिँ त्यो लस्ट स्पेनिस ट्रेजरको गुमाएको चाहिँ स्पेनिस ट्रेजरको बारेमा चाहिँ जब तिनीहरूले चाहिँ सुने त्यसपछि के भयो? अब त्यसपछि त के भयो भन्ने कुरा हाम्रो क्वेसन हेर्नु पर्यो नि। क्वेसनले कसरी चाहिँ थाहा भयो भन्ने कुरा त लगभग एन्सर त आइसकेछ। अब अझै हेरौँ। Ivan and Hooker knew about the treasure by hearing the Chinese man conversation and the map they had. तिनीहरूसँग भएको म्याप र चाइनिज म्यानको ती रुखहरू पछाडि लुकेका चाइनिज म्यानको कुराकानीबाट इभान र हुकरलाई चाहिँ के थाहा भयो भन्दा लस्ट स्पेनिस ट्रेजरको बारेमा थाहा भयो भनेको छ। कसरी थाहा भयो? त्यसरी। ल भनिसकेपछि सुनेर त भयो नि एक्ज्याक्ट एन्सर। ल अब अर्को क्वेसन चाहिँ हाम्रो ओल्ड म्यानबाट आएको छ। अब ओल्ड म्यानमा क्वेसन के थियो भने how does Luzon describe his feelings at the arrival of his old home. जब त्यो लुछुन चाहिँ आफ्नो घरमा आउँछ नि, जुन यो राइटरको नामै लुछुन है त, ल त्यो चाहिँ आफ्नो आफ्नो बारेमा लेखे जस्तो छ कि यो मेन क्यारेक्टर नै यही नै छ। अब त्यो जब आफ्नो घरमा जुन पुरानो घरमा फर्किन्छ नि, फर्किसकेपछि उसको फिलिङ्स चाहिँ कस्तो हुन्छ, कसरी डिस्क्राइब गरेको छ भन्ने कुरा हो। जस्तो कि जब when Luchun returns to his old home, जब ऊ आफ्नो घरमा आउँछ आफ्टर 20 इयर्स, यो चाहिँ जुन हाम्रो चाहिँ समरी अथवा लङ क्वेसनमा पनि यो चाहिँ मिलाउनु पाइयो है त, किनभने त्यो 20 वर्षपछि आउँछ भन्ने कुरा त यो सुरुबाट लेखे जस्तो त भयो नि। अनि his memory are forced to meet reality, उसको मेमोरी, उसले सोचेको के थियो भन्ने कुरा उसको मेमोरी अनि ले चाहिँ के गर्छ भन्दा वास्तविकतालाई भेट्नको लागि चाहिँ बाध्य बनाउँछ। Luchun describe his feelings at the arrival of his old home. लुचुनले चाहिँ जब ऊ आफ्नो घरमा आउँछ नि त्यसपछि उसले चाहिँ आफ्नो फिलिङ्सलाई के गर्छ, डिस्क्राइब गर्छ। कसरी भन्दा उसको मेमोरी र रियालिटी, उसको मेमोरी के हो अनि रियालिटी के हो भन्ने कुरा चाहिँ के गर्छ, डिस्क्राइब गर्छ। क्वेसनले के भनेको छ भने उसको फिलिङ्स जब आगमनको सुरुमाको उसको फिलिङ्सको बारेमा वर्णन गर्न भनेको छ भनिसकेपछि उसले चाहिँ आफ्नो मेमोरी र रियालिटी अनि उसको मेमोरीले चाहिँ भेट्नको लागि रियालिटीसँग मिट गर्नको लागि चाहिँ बाध्य बनाएको कुरा लेखियो, मेन एन्सर आइसकेको छ। अनि उसको प्रायर कन्सेप्सन के, उसको प्राथमिकता केमा थियो भने उसको अवधारणा जुन कन्सेप्सन अनि उसको चाहिँ understanding of the world come into conflict. ल र कसरी रहेछ भने उसको प्रायर कन्सेप्सन जुन उसले चाहिँ केमा प्राथमिकता दिन्थ्यो भने जस्तो कि उसको चाहिँ कन्सेप्सन अनि उसको अन्डरस्ट्यान्डिङ जुन विश्वमा चाहिँ के गर्छ भन्दा द्वन्द्व निम्त्याउँछ भन्ने कुरा चाहिँ यो लुचुनबाट जुन डिस्क्राइब गरेको उसको फिलिङ्स र उसको मेमोरी र रियालिटीबाट चाहिँ हामीले पत्ता लगाउन सकिन्छ भनेर हामीले लेख्यो। अब यस्तो छ, यसको सम्पूर्ण क्वेसन एन्सर अनि समरीको बारेमा जस्तो हामीले पुरै क्वेसन एन्सर लगभग धेरै क्वेसन एन्सर भनौँ न, पुरै भनौँ केही क्वेसन एन्सरसम्म पनि हेर्न सक्यौँ भने हामीलाई लगभग थाहा हुन्छ कि त्यहाँ जुन समरीका कुराहरू, त्यसैले ती क्वेसन एन्सरका भिडियोहरू हेर्नु होला। मैले यही तरिकाले नै लगभग बुझाइरहेको छु सम्पूर्णमा, र केहीका समरी सहित आएका छन् भने केहीका क्वेसन एन्सर पनि आएका छन्। क्वेसन एन्सर त लगभग सबैका आएका छन्, समरी चाहिँ लगभग धेरैका नै आएका छन्, त्यहाँबाट हेर्नु होला। ल अब चाहिँ हामी अर्को भनेको चाहिँ old home with enormous, old man with enormous wind भनेको छ। र यहाँ हाफ क्लोज अफ आइजको बारेमा चाहिँ अर्को क्वेसन रहेको रहेछ, यो पनि छ यता यो पछाडि रहेछ है त, त्यो क्वेसन अहिले हेरिहालिन्छ हामीले, पहिला चाहिँ यो हेरौँ। अब यो क्वेसन पनि लगभग यो युनिटमा यो एकदमै इम्पोर्टेन्ट नै छ र अहिलेको गएको समयमा पनि यो आएको थियो, अहिले पनि के थाहा आइ पो हाल्छ कि, अब 100% त छैन तर सम्भावना त छ नि। जब हाम्रो मोडल वर्ब पढ्दा मे र माइटको कुरा छ, यसमा मे लाम है त, मे लाम। ल अब हेरौँ, उनीहरू जुन ओल्ड म्यानलाई चाहिँ त्यहाँ भिजिट गर्न आएका भिजिटरहरूले चाहिँ कस्तो कस्तो व्यवहार गरे, कसरी चाहिँ इरिटेट गर्ने व्यवहार गरे भन्छ। ल कसरी गरे भन्ने कुरा त हामीले हेरिसकेका छौँ यही क्वेसनको एन्सर। अब हेरौँ जस्तो कि the people who gather at Pelayo house, जुन पेलायोको घरमा अथवा एलिसेन्डाको घरमा चाहिँ पिपलहरू आए, did some inhuman and irritating task with the strange old man. त्यो ओल्ड म्यान जुन पुरानो अनौठो ओल्ड म्यान थियो नि, त्यो ओल्ड म्यानहरूलाई चाहिँ अमानवीय र इरिटेटिङ जुन इरिटेट गर्ने खालका चाहिँ केही कार्यहरू गरे भनौँ न, कार्यहरू चाहिँ तिनीहरूले गरे। भनिसकेपछि जस्तो कि they threw stone at the strange old man, त्यो स्ट्रेन्ज ओल्ड म्यानलाई चाहिँ उनीहरूले ढुङ्गाले हान्ने अनि burnt his sight with iron rod, जुन तातो फलाम हुन्छ नि त्यो फलामको रड चाहिँ उनीहरूको उसको त्यो ओल्ड म्यानको चाहिँ आँखाभित्र हालिदिने। अनि the people nonsense talks made him injured and he was not able to walk or move. र त्यो तिनीहरूको जुन पिपुलहरूको त्यो ननसेन्स टास्कले चाहिँ त्यसलाई चाहिँ इन्जर्ड बनायो र ऊ चाहिँ हिँड्न उड्न कतै केही गर्न पनि सकेन भनेको। He lay like dead man for half an hour. र ऊ आधा घन्टाको लागि चाहिँ त्यो एउटा मरेको मान्छे जस्तै भयो। किन भयो भन्दा ऊ न हिँड्न सक्छ, न उड्न सक्छ, न यताउता केही गर्न सक्छ भनिसकेपछि त त्यो मरेको मान्छे जस्तै त भयो नि। Woke up full of tears. जब ऊ उठ्छ नि उसको आँखाभरि चाहिँ आँसु भरिरहेको थियो कि। अनि सम पिपुलहरू, केही मानिसहरूले चाहिँ अझै पनि उसको पुल्ड his feather, अझै पनि उसको चाहिँ ती पखेटाहरू अझै जब उसको आँखाभरि आँसु पनि भरिरहेको थियो, उसले चाहिँ निकै दुःख मानेको थियो भने त्यो अवस्थामा पनि अझै केही मानिसहरूले चाहिँ उसको आँखा तानिदिन्छन् भनिसकेपछि यसको मेन थिम पनि यसैबाट अलिकति बुझौँ त। जस्तो कि मानिसहरू चाहिँ आफूभन्दा कमजोर व्यक्तिलाई कतिसम्मको चाहिँ दुःख दिन्छन्, पीडा दिन्छन् भन्ने कुरा चाहिँ यसको मेन थिम हो कि। जस्तो कि अब त्यो एउटा बुढो व्यक्ति थियो, यसै त ऊ बुढो व्यक्ति थियो, अब उसलाई चाहिँ एउटा ढुङ्गाले हान्ने अनि आइरन जे भए पनि त त्यो एउटा अनौठो व्यक्ति भए तापनि यहाँ त म्यान नै भनिएको छ नि त, मान्छे नै भनिएको छ। भनिसकेपछि एउटा त्यही मान्छेलाई चाहिँ पशुलाई भन्दा पनि बढी चाहिँ नराम्रो व्यवहार गरेको कुरालाई यो यसमा चाहिँ देखाइएको छ जुन यो स्टोरीमा भनेर बुझ्नु पर्यो। ल, how does the tourist चाहिँ interpret the gaze of the monks and nuns. अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने जस्तो कि त्यो भिक्षुक अनि त्यो भिक्षुणीको दृष्टिलाई चाहिँ कसरी चाहिँ व्याख्या गरिएको छ, टुरिस्टले चाहिँ कसरी व्याख्या गरेका छन् भनेको छ कि। अब कसरी इन्टरप्रेट गरेका छन् त, कसरी व्याख्या गरेका छन् त भन्दा अब हेरौँ न यहाँ के रहेछ। यो एन्सर, यो क्वेसन पनि अलिकति धेरै महत्त्वपूर्ण छ है त, यसलाई हेरौँ। The tourist thinks that the monks and nuns have a holy gaze, जुन which is called सम्यक गेज। र यहाँ के बुझ्यो भने जुन मङ्क्स एन्ड नन्सको त्यो दृष्टि कस्तो थियो भन्दा गेज भनेको दृष्टि हो, त्यो हेराइ त्यो कस्तो थियो भन्दा एकदमै पवित्र थियो कि। यहाँ हेर्नुहोस् त, होली गेज भनेको पवित्र थियो र जसलाई चाहिँ उनले के भनेका थिए भन्दा सम्यक गेज भनेका थिए। जुन हजुरले स्टोरी हेर्नुभएको भए यसमा यो कुरा थाहा छ, सम्यक गेज भनेको कस्तो रहेछ भन्दा एउटा चाहिँ पवित्र दृष्टि रहेछ भनेर बुझ्नु पर्यो। सम्यक gaze is a pure and without contamination. र त्यो सम्यक गेज भनेको चाहिँ एउटा शुद्ध र कन्टामिनेट है त, नेसन होइन, कन्टामिनेट भनेको प्रदूषण रहित एउटा शुद्ध दृष्टि हो भनेर चाहिँ बुझियो। पहिलो कुरो कसरी यो व्याख्या कसरी गरियो भने तिनीहरूको दृष्टि भनेको छ भनिसकेपछि एउटा चाहिँ पवित्र दृष्टि हो, त्यो दृष्टि भनेको सम्यक गेज हो भनेर बुझियो पहिलो कुरा। भनिसकेपछि अब सम्यक गेजबाट जाउँ। सम्यक गेज भनेको चाहिँ एउटा शुद्ध, जुन प्रदूषण बिनाको एउटा शुद्ध हेराइ हो, दृष्टि हो भनेको छ, त्यो कुरालाई पनि वर्णन गरेका छन्। अनि सम्यक gaze can see everything clearly without any biases. र सम्यक गेजले चाहिँ कुनै पनि पूर्वाग्रहहरू बिना चाहिँ जुन क्लियरली स्पष्ट रूपमा चाहिँ सबै कुरालाई हेर्न सक्छ यो सम्यक गेजले भनेको कुरा भनेको हाम्रो यसलाई घुमाई घुमाई लेखे पनि एउटा कुरा मेन कुरा भनेको यहीँ नै पवित्र दृष्टि हो भनेर बुझिएको छ। ल अनि बाँकी हेरौँ। It is a pure perception and it's a sight that perceives in everything in its true form. र यहाँ के बतायो भने जस्तो कि it is a pure perception, र यो चाहिँ एउटा कस्तो थियो भने एउटा चाहिँ शुद्ध अनुभूति भनौँ न, यो चाहिँ एउटा शुद्ध अनुभूति हो। र यसको दृष्टि, यसको साइड चाहिँ कस्तो हुन्छ भने यो चाहिँ के भन्छ भन्दा वास्तविक रूपमै देख्छ कि। ट्रु फर्म भनेको एउटा चाहिँ वास्तविक रूपमा नै पर्सिभ्स एभ्रिथिङ, सबै कुरालाई हेर्ने चाहिँ एउटा दृष्टि कस्तो भने सबै कुरालाई वास्तविक रूपमा नै हेर्ने चाहिँ एउटा दृष्टि हो। के हो त्यो दृष्टि भन्दा त्यो दृष्टि भनेको सम्यक गेज हो। र त्यसको उपस्थित कस्तो हुन्छ भन्दा एउटा चाहिँ पवित्र हुन्छ, जुन मङ्क्स एन्ड नन्सको चाहिँ गेज हो भनेर यसरी चाहिँ व्याख्या गरिएको छ। ल अब चाहिँ मैले यो सम्पूर्ण जुन युनिट 1 देखि 7 सम्मको सर्ट स्टोरीको लगभग सबै कुरालाई बताएँ। अब हजुरलाई चाहिँ यस्तै प्रत्येक युनिटको एउटा चाहिँ जस्तो कि पोइमबाट पनि चाहिएको छ अथवा एस्सेबाट अथवा चाहिँ प्लेबाट चाहिएको छ भने चाहिँ त्यो कुरा कमेन्ट गर्नुहोला।
र बाँकी भिडियोहरू के कस्ता भइरहेका छन् त्यो बारेमा कमेन्ट गरे। यस्तै प्रकारका भिडियोहरू अब इक्जाम पनि आइसकेको छ, अब त झन् हाम्रो चाहिँ अलिकति इम्पोर्टेन्ट अब इङ्ग्लिसका मात्र होइन अन्य विषयका पनि नियमित रूपमा आउँछन्, त्यसैले च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र यो भिडियोलाई चाहिँ साथीमा सेयर गरेर अब एउटा लाइक भने गरिहाल्नुहोस् है त। हस् त।